रुनीको कुरा गर्नुपर्दा झिलिमिली एफसीमा एकदम की फ्याक्टर प्ले गरेका छन्। आज पनि रुनी भर्सेस राहुल दुईटा टप नच स्ट्राइकरको भिडन्त हुनेवाला छ।
राहुल र रुनीले अलमोस्ट सिमिलर गोल स्कोर गरेका थिए प्रिभियस गेम विकमा। It will be a good matchup. तर टारिफ पनि कमजोर खेलाडी छैनन् भने श्रीजेश पुरीको कन्ट्रोल पनि एकदमै राम्रो देखिन्छ ट्याङ्गो एफसीको गेममा। This will be a interesting game.
यस दुईजना हेभी वेट्स अफ भिट्रुभियन लिगको भिडन्त सुरु भइसकेको छ। पछाडिबाट बल बढाउँदै ट्याङ्गो एफसी। ट्याङ्गो एफसी आज व्हाइट जर्सीमा देखेका छन् भने डार्क ग्रिनमा झिलिमिली एफसी रहेका छन्।
Tango FC with 9 points in the table, second position. तर गोल डिफरेन्स भने पान्डा एफसीसँग 8को डिफरेन्स छ। त्यस्तै गरी Jhilimili FC in the ninth position with only one win. Can they collect 3 points आज?
आजको 3 पोइन्ट्स उहाँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ र त्यही पोइन्ट्सको लागि पनि आज फाइट गर्ने इन्टेन्सनले ग्राउन्डमा उत्रेका छन्।
आज भने ट्याङ्गो एफसीको बेन्च त्यति स्ट्याक देखिएको छैन र झिलिमिली एफसीको पनि एकजना मात्रै देखिरहेको छ। I think battle of physiques and mental दुवै देख्न सकिन्छ यहाँ।
सो यस दुइटै टिमको बेन्च एकदम खाली खाली छ। त्यसमाथि आजको यो टन्टलापुर चर्को घाममा एकदम एक्जस्टिङ गेम हामी विटनेस गर्न पाउँछौँ।
हाम्रो eHub Vitruvian League season 2 driven by Leap Motors Hub Sports Nepal टोखामा हुँदैछ and it's a beautiful day for football, bright.
Yes, Dhamala on the ball, दुईटालाई नचाउने प्रयास र दुईजनालाई घुमाउन सक्यो उहाँले। यदि हजुरहरूलाई पनि Vitruvian League season 2 driven by Leap मोटर्सको म्याग्निफिसेन्ट experience लिनु छ भने हब स्पोर्ट्स सेन्टरमा आउनुहोला।
Dhamala takes the ball forward. Dhamala,
Goal scoring chance,
तर क्रस अलिकति कमजोरै देखियो। वाइडमा शुभमले बल कलेक्ट गरेका छन् र कर्नर लिन सफल। क्विक कर्नर, पुरीले सर्ट लिन सकेनन्।
राम्रो tackle.
Runi takes the ball, slows it down. विङमा निपेन्द्रसँग बल अगाडि बढाउँदैछन्। टेक्स अ सर्ट तर एकदमै कमजोर। पुरीसँग बल, पुरीले ब्याक पास।
पुरी पनि एकदम की प्लेयर रहेका छन् ट्याङ्गो एफसीका लागि अघिल्लो गेम हेरिकन।
झिलिमिली एफसी अगाडि बढाउँदै तर सकेनन्। नम्बर 9 रुनीसँग बल तर वेल डिफेन्डेड।
राम्रो इन्टरसेप्सन।
आयुष अगाडि बढाउँदैछन् तर पास अलिकति पछाडि थियो। Srijesh Puri collects it, tries a shot तर वेल डिफेन्डेड बाई रुनी। रुनी पनि डिफेन्समा आएर सपोर्ट गरिरहेका छन्। I think that is important for every team. आफ्नो स्ट्राइकर नै आफ्नो डिफेन्सको फर्स्ट लाइन बन्यो भने।
यस, एकदमै सजिलो हुने गर्दछ हरेक टिमलाई। सो रुनीले त्यो की फ्याक्टर प्ले गर्न सक्छन्।
रुनीको header goes out for a kick in. Shubham, I think he is the longest serving Tango FC player at the moment. राहुलसँग बल,
आफ्नो फिजिक्यालिटीको राम्रो प्रयोग, धमलाको हमला र
Dhamala, good save from the keeper, collects it, plays it to Runi अगाडि।
1v3 को मौका।
Rooney takes a shot, actual Wayne Rooney जस्तो गोल हानेका छन् रुनीले।
What a goal by Rooney!
Rooney takes a beautiful shot. Tango एफसीलाई first blow हान्न तयार थिए Jhilimili FC.
Magnificent goal by Rooney. उहाँको प्रहारले गोलकिपरले त्यो बल देख्दा पनि देखेनन् र नेटलाई यस्तो मजाले चुमिदिए कि झिलिमिली एफसी लिडमा।
Jhilimili FC as things stand 6 पोइन्टसँग they climb the table to fifth position. के यो ट्याङ्गो एफसीको फर्स्ट डिफिट हुन सक्छ भिट्रुभियन लिगमा?
हेर्दै जाऊँ, किन भन्दाखेरि ट्याङ्गो एफसीले इजिली गिभअप गर्नेवाला छैन।
Tango FC have been widely regarded as contenders.
धमलाको राम्रो टर्न, यहाँ राम्रो पास हुन सक्थ्यो र एकदमै राम्रो डिफेन्सिभ क्लियरेन्स।
हाम्रो फोडेन ब्रोबाट, and he has been performing well for Jhilimili FC every game as a stand out defender.
Jhilimili एफसीमा रुनीदेखि फोडेनसम्म सबै रहेका छन्।
राहुलले
राहुलको अटेम्प्ट,
बल क्रिएट गर्न सफल भएका थिए आफैले घुमेर, तर सट भने वाइड गएको छ। टर्निङ बलमा हान्न यसै पनि गाह्रो हुन्छ। Runi collects it. Runi try to play to Tariff, तर बल किक इनको लागि बाहिर गएको छ।
पास दिएका छन् फोडेनलाई।
लङ बल खेलेका छन्। रुनी कलेक्ट्स it.
राम्रो टच एन्ड कन्ट्रोल रुनीबाट।
अझै रुनीसँगै बल छ। वाइडबाट बल खेलाउन खोज्दा श्रीजेश पुरीले बल पछाडि तानेका छन्, तर mistake.
Nice pass, Rojan on the ball,
Ball back to Tariff. ट्यारिफको shot तर well defended.
Shubham on the ball,
Shubham बल अगाडि लाँदै धमलालाई pass. Srijesh Puri takes the ball again. Good pass to Rahul. Back to Srijesh Puri.
to Puri.
पुरीले game dictate गर्न खोज्दैछन्, like he did in the previous game.
शुभमको cross, well defended.
Well defend by Samriddha.
Foden on the ball, राम्रो पास, राम्रो डिफेन्स पनि।
समृद्धकोसँग बल फेरि। Samriddha passes it to Runi. रुनीले ट्यारिफलाई, तर ट्यारिफले कन्ट्रोलमा ल्याउन सकेनन्। Back to the keeper of Tango. धमलासँग बल। धमला अगाडि बढ्दैछन् हमलाको लागि, तर घुमेका छन्।
Nice turn by Dhamala. Srijesh Puri,
And we can see Jhilimili FC defending in numbers, जसले गर्दा श्रीजेश पुरीको सट डिफ्लेक्ट भएर किक इनको लागि गएको छ।
एकदमै नाइस डिफेन्सिभ सेटअप रहेको छ झिलिमिली एफसीको।
धमला टर्न लिँदै
धमलाले ब्याक पास खेलेका छन् आयुषलाई। आयुषको राम्रो पास र राहुल अन the बल।
राहुलले राम्रो सट निकाल्न सक्थे, तर वेल डिफेन्डेड। राम्रो defensive play from Jhilimili, taking the ball forward. बिस्तारी बिस्तारी ट्याङ्गो एफसी पछाडि जानलाई हतारिएका छैनन्।
एकदम राम्रो pass to goalkeeper of Jhilimili FC. पुनः अट्याक बढाउने प्रयासमा मिस पास,
ब्याड पास, तर चान्स क्रिएट गर्न अझै पनि लागि पर्दै ट्याङ्गो एफसी। शुभमसँग बल। Shubham takes the ball forward.
शुभमको cross,
Rahul takes it. टर्नमा सट,
राहुलको सट राम्रो तरिकाले ब्लक गरिदिएका छन्। एकदमै राम्रो पिस अफ डिफेन्स झिलिमिली एफसीबाट।
तर Jhilimili FC still not out danger. Shubham takes a cross, तर अक्वर्ड थियो किपरको लागि, तर he throws the ball out with a punch.
Shubham, Defensive coordination एकदमै राम्रो रहेको छ हालसम्म। शुभमको अटेम्प्ट,
किपरले रोकेका छन्। The attempt could have been better, तर शुभमको विक फुटमा परेको हुनाले सट जान सकेन। आयुषको राम्रो डिफेन्सिभ प्रदर्शन।
ट्याङ्गो एफसी एकदमै आक्रामक रूपमा अघि बढ्दै।
ट्याङ्गो एफसीबाट हामीले नर्मल्ली देखिने गेम भने एकदम पोजेसिभ पोजिसन राखेर खेल्ने छ भने आज अर्लीमै श्रीजेश पुरी, समृद्धको मिस्टेक.
सुजेश पुरी, एकदमै राम्रो डिफेन्स,
Good keeping, good defense again from Samriddha.
फेरि पनि धमलाको।
We can see beautiful battle happening in the final third for Tango FC. Samriddha beautiful game, तर उनकै मिस्टेकबाट चान्स क्रिएट भइरहेको थियो। They should avoid it, नत्र ट्याङ्गोले पनि पनिस गर्नलाई अलिकति पनि हिचकिचाउँदैन।
यस, जस्तो अट्याक त्यस्तै पिस अफ डिफेन्स हामी देख्न सकिरहेका छौँ। फेरि पनि पुनः अट्याक बढाउने इन्टेन्सनले फेरि पनि राम्रो क्लियरेन्स।
I think Jhilimili एफसीले आफ्नो डिफेन्सिभ स्ट्रक्चर अझै पनि बलियो बनाउनु पर्छ, त्यसपछि मात्रै अट्याकको याद गर्नुपर्छ, because they are already leading 1-0.
फेरि पनि श्रीजेश पुरी, जुन तरिकाले राहुलले आफ्नो ज्यानलाई सिल्ड बनाएर गोल स्कोरिङ चान्सेस क्रिएट गर्छन्, त्यसले चाहिँ डिफेन्डरलाई चाहिँ एकदम गाह्रो सिचुएसनमा पारिदिने गर्दछ।
Corner kick
Dhamala taking the corner.
Puri,
श्रीजेशको राम्रो पास हुन सक्थ्यो त्यो।
तर well defended by Jhilimili FC again.
कर्नर किक फेरि पनि।
फेरि पनि कर्नर, कतिवटा कर्नर भएको भइछ लगातार। That means Tango FC are keeping the pressure on. तर झिलिमिलीको पनि काउन्टर अट्याकिङ गेम एकदम राम्रो छ।
Tango FC trailing by one goal. Long pass गोलकिपरबाट।
हल्का अप्ठ्यारो भइसकेको थियो, तर it landed luckily in the hands of the keeper for Jhilimili FC.
बल बढाउँदै Tarif on the ball,
ट्यारिफसँग बल, ट्यारिफले मिडफिल्डमा बल लुज गरेका छन्। Back to Shubham, शुभमले राहुललाई, Rahul plays it to Dhamala.
well defended. सबैजना फल ब्याक गरेका छन् झिलिमिली एफसीका।
I think that is a good tactics, किन भन्दा ट्याङ्गो एफसीको क्वालिटी हेर्दाखेरि जतिखेर पनि गोल हान्न सक्ने हुनाले।
शुभमको अटेम्प्ट त्यति राम्रो रहेन र एकदम डिफेन्सिभ सिचुएसनमा राम्रो प्रदर्शन रहेको छ झिलिमिली एफसीको। Tarif, nice pass.
Tarif on the ball, good pass in the middle. बल अगाडि रुनीलाई, रुनीको बल खोज्न सफल भएका छन् र किक इन पाएका छन् ट्याङ्गो एफसीले। ट्याङ्गो एफसी गेम फैलाउन खोज्दै किप्परलाई पनि गेममा ल्याइराख्छन् ट्याङ्गो एफसीले।
Puri on the ball, Puri to Rahul र राम्रो टर्न।
समृद्धलाई ढालेका छन् Dhamala, and a miss.
Dhamala,
That was a poor finishing from Dhamala. He should have passed, कि त फार पोस्टमा टार्गेट गर्नुभएको भए अलिक बेटर हुन्थ्यो होला।
एकदम राम्रो सेभ। फेरि पनि धमला अन the बल। उहाँको लो ड्रिभन अटेम्प्ट र राहुलले आफ्नो ज्यानको एकदम राम्रो युज गरे फेरि पनि।
काउन्टर एट्याक टु रुनी, रुनीको राम्रो हेडर पास नम्बर 19, तर ball goes out for kick in. फेरि ट्याङ्गो एफसीले किक इन पाएका छन्। हल्का क्लिनिकलनेस बढाउनु पर्ने छ झिलिमिली एफसीले and maybe get a comfortable score.
आयुष
Good defense from Samriddha.
बल बढाउँदै Jhilimili FC,
Miss pass Dhamala, पुरीको राम्रो cross, तर किपर सेभ सिट।
miss pass, Rahul on the ball, च्याप्पै हातले समातिदिए उहाँले।
एकदमै राम्रो पास थियो, तर समृद्धको मिस पास देखियो। फेरि काउन्टर एट्याक हुने चान्समा, तर वेल डिफेन्डेड अगेन। आफ्नो मिस्टेक आफैले सपार्ने उनको राम्रो बानी रहेछ।
यस, मिस्टेक गरेपछि पुनः उहाँ फेरि पनि फल ब्याक गरेर बलको लागि फाइट गर्ने उहाँको जुन नेचर रहेको छ, त्यसले झिलिमिली एफसीलाई धेरै नै फाइदा दिने गर्दछ।
सब्सटिट्युसन फ्रम बोथ साइड्स। राम्रो चेस्टिङ टेक, तर टेक अन गर्न सकेका छन्।
रोजन, रियली गुड डिफेन्स।
शुभमको राम्रो defence, counter attacking chance.
पुनः Shubham on the ball,
शुभमको back hill राम्रोसँग कलेक्ट गरेका छन् भर्खरै आएका नम्बर 11 जिगरले। शुभमको पास वाइडमा,
Ayush on the ball.
शुभमलाई थियो होला सायद त्यो पास, तर शुभमले रन पनि बनाएका थिएनन्, जसले गर्दाखेरि बल सिधै बाहिर गएको छ।
Substitution for Jhilimili FC.
Nice, ओहो, तर फेरि पनि शुभमले बिचमा इन्टरसेप्ट गर्न सफल भएका छन्।
Rahul on the ball र defence.
Ball goes out. I think Tango एफसीले direct सटहरू भन्दा पनि वान मोर पास खेलेर चान्सहरू क्रिएट गर्नुपर्ने हुन्छ यहाँ, because झिलिमिलीको डिफेन्सिभ सेप अनब्रेकेबलै देखिँदैछ अहिलेसम्म।
एक्ज्याक्टली, र हल्का क्लिनिकलनेस पनि आवश्यक रहेको छ। शुभम अन the बल,
शुभमसँग बल,
आयुषको राम्रो पास, लाइन ब्रेकिङ पास हुन सक्थ्यो त्यो।
तर क्रस फ्रम
फेरि पनि
well defended,
Tango FC trailing by one goal अनि त्यो वान गोललाई, त्यो लिडलाई बरकरार राख्न झिलिमिली एफसीले आफ्नो डिफेन्सिभ प्ले एकदमै राम्रो गरिरहेका छन्। शुभमको राम्रो इन्टरसेप्सन, राहुल पुनः अट्याकमा, राहुलको बल इन्टरसेप्ट भएको छ।
बल राहुलसँग।
फेरि पनि राहुल अन the बल, राहुलको राम्रो पास टु पुरी, पुरीको अटेम्प्ट डिफेन्स गरेका छन् ट्यारिफले।
This is a beautiful display of defense from Jhilimili FC, तर I think they should go for one more. अनि त्यसपछि यसरी डिफेन्ड गर्ने हो भने एकदमै राम्रो हुन्थ्यो होला। तर ट्याङ्गो एफसी प्रेसर हालेको हालै। ट्याङ्गो एफसी किकिन नम्बर 17सँग बल अगाडि खेलाएका छन्। कर्नरमा प्रेसर, तर वेल
एकदमै राम्रो र पुरीको अटेम्प्ट, goal हान्न सफल Srijesh Puri.
and a goal, Srijesh Puri. Beautiful goal, beautiful pass. I think त्यो कर्नरमा डिफेन्ड गर्न नसक्नाले यो गोल क्रिएट भएको छ। किपर हेरेको हेरै गोल भित्र छिरिहाल्यो।
एकदमै त्यो कर्नरमा जुन तरिकाले उहाँले त्यो बल निकाले त्यत्रो प्रेसरबाट, त्यसले धेरै नै सजिलो बनाइदियो पुरीलाई पनि।
झिलिमिलीको वाल खटेको छ र फेरि मिस्टेक, र ट्यारिफले जोगाएका छन् किपरको मिस्टेकलाई। रुनीले बल लिन सफल भएका थिए जस्तो लागेको थियो मलाई, तर किकिनको लागि पठाएका छन् ट्याङ्गो एफसी। श्रीजेश पुरीद्वारा बल आयुषलाई।
अब good defence,
Good, Tariff plays it back.
one
जिगरसँग बल, तर हिट्स his own player, अनि ट्याङ्गो एफसीले बल फेरि फिर्ता लिइसकेका छन्। Tango FC pushing for one more.
Nikhil on the ball, निखिलको attempt side netting भएको छ। 1-1को स्कोर लाइन हामी देख्न सक्छौँ।
अलिअलि कन्सन्ट्रेसन लुज गर्दै झिलिमिली एफसी, मेबी अलिअलि वेदर कन्डिसन्स पनि सनी भएको हुनाले यो देख्न सकिराखेका छ हामीले एभ्री टिम्सबाट।
Yes, exactly.
Score 1-all.
Attack बढाउने क्रममा झिलिमिली एफसी एकदम राम्रो तरिकाले घुमाएका छन्।
Tariff with a beautiful game, तर पास भने निकाल्न सकेनन्।
ट्यारिफले फेरि घुमाइदिए। Shubham on the ball, Shubham पुनः अट्याकमा,
स्लाइड मिस, तर किपरको सेभ भएको छ। Shubham should have looked for Rahul there. Maybe उनले राहुललाई हेरेका थिए, तर किपरले बाटोमै रोकिदिए। समृद्ध विथ the बल। समृद्धको बल बिचमै रोकिएको छ। I think they should avoid doing such mistakes.
फेरि पनि त्यो मिस्टेक एकदम कस्टली हुन सक्थ्यो, तर गुड रिकभरी। पुनः अट्याकमा रुनी, रुनीको क्रस,
रुनीको क्रस, तर nobody was there. शुभमको बल ब्युटिफुल राहुललाई।
सपोर्टमा प्लेयर खोज्दै Rahul,
Good save from the keeper. Keeper is having a brilliant day आज।
फेरि पनि पुनः अट्याकमा Jhilimili FC.
3v4. Rooney takes ball, तर could not finish it.
Rooney, oh my God,
एकदम ब्युटिफुल पास थियो रुनीलाई, किपरको अराउन्ड जान खोज्दै थिए तर सकेनन्।
धेरै राम्रो सेभ गर्न सके गोलकिपर अफ ट्याङ्गो एफसी।
तर we can see that Jhilimili एफसीसँग अझै पनि गोलहरू बाँकी नै छ। Jhilimili FC taking the ball forward again. राम्रो पास रुनीलाई, रुनीको राम्रो स्किल, ट्यारिफलाई खालीमा पाएका छन्। जिगरसँग बल, निपेन्द्र,
उपेन्द्रको पास टु रुनी, रुनीको हेडर पास,
रुनीको हेडर क्रस, तर कोही पनि त्यता छिरेका थिएनन्। I think as a striker रुनीलाई लाग्यो कि सबैले स्ट्राइकर जस्तो रन बनाउँछन्, तर कुनै पनि अरू पोजिसनको मान्छेलाई त्यो पोजिसनमा जान हिचकिचाहट हुन्छ।
पुनः अट्याकमा ट्याङ्गो एफसी।
गुड सेभ, बट फिर्ता सिधै आफ्नै पोस्ट अगाडि फालिदिएका किपरले राहुललाई सिधै खुट्टामा दिएका छन्।
राहुलको राम्रो फिनिस रिबाउन्डबाट पुनः 2-1को स्कोर लाइन, ब्याकफुटबाट लिडमा पुगिसकेका छन् Tango FC।
I think as a keeper हजुरले पन्च गर्दाखेरि बल फिर्ता डिएरियामा पठाउनु आफ्नैलाई डेन्जर निम्त्याउनु हो। त्यसलाई चाहिँ किकिनतिर अथवा पोस्ट पछाडितिर फाल्न सकेका भए सायद यो गोल हुँदैन थियो होला, तर राहुल कलेक्ट्स it. टङ्की गोल भन्छु म यस्तोलाई।
झिलिमिली एफसीको किपरले आफ्नो खुट्टामा आफै बन्चरो हानेका छन्।
Jhilimili trailing by one goal. Good pass थियो रुनीको, तर रोजनले फिनिस गर्न सकेनन्।
एकदमै राम्रो भिजनरी पास बाई रुनी।
किप्परलाई येल्लो कार्ड दिएका छन्, किन हो हामीले त बुझेनौँ, तर सायद गेममा केही न केही भएको थियो होला।
निखिल अन the बल, एकदमै राम्रो फाइट दुईजना बिच।
निपेन्द्र र सृजेश पुरी कलेक्टेड। समृद्धको राम्रो defending, he keeps it with himself. राम्रो पास रुनीलाई, Rooney on the ball, राम्रो टेक अन, सर्ट थियो तर
Rooney on the ball, really good defence.
Srijesh Puri counter अट्याकको लागि अगाडि बढाउँदै समृद्धको दामी डिफेन्स।
फाउल भएको छ। समृद्ध एकदमै फर्ममा रहेका खेलाडी आज
It's a second yellow card for Tango FC. Dhamala receives it. आजको गेममा सायद हामीले भिट्रियन पेनल्टी पनि देख्न पाउँछौँ होला if the fouls keep coming.
पक्कै पनि आज
Score 2-1 lead from Tango FC.
First हाफमै यतिको।
रुनीलाई राम्रो ball from the keeper,
Rooney on the ball,
राम्रो स्किल ट्राई गरेका छन्, दुईजनाले घेरेको राम्रो बल जिगरले तर खेला अगाडि बढाउन सकेनन्।
nutmeg pass,
जिगरसँग ball, Jigar gives it back to Samriddha who has had a very good game up till now, तर वेवार्ड पास फालेका छन्। सेतो जर्सीमा भएका ट्याङ्गो एफसी पछाडिबाट बल अगाडि बढाउन खोज्दैछन्, प्रेसरमा पारेका छन् झिलिमिली एफसीले।
राम्रो प्रेस र बल विन गर्न सफल झिलिमिली एफसी।
राम्रो तर miss pass again from Jigar.
पुनः निखिल बलमा रहेका छन्।
Nikhil takes it inside, takes shot.
एकदमै राम्रो प्रहार, टप कर्नरमा छिर्न सक्थ्यो त्यो
यस्तो सटहरू लिइराख्ने हो भने एउटा न एउटा त आइहाल्छ होला गोल।
अफकोर्स। फेरि पनि
समृद्धसँग ball, number 7, keeper has the ball, keeper हेर्दैछन्, मान्छे बोलाउन खोज्दैछन्।
बल बढाउँदै फेरि पनि ब्याक पास दिएका छन्
झिलिमिली एफसी गेममा कन्ट्रोल लिन खोज्दै, even if they are losing they want the ball. Well defended Tango FC, kick in for Jhilimili. झिलिमिलीले ball back pass गरेका छन्। बल अगाडि बढाउन खोज्दा खोज्दै अप्सन नपाएर पछाडि दिएका छन् नम्बर 14ले। लङ बल तर well defended by Tango FC. समृद्धले बल छोडेका छन् र आफ्नो किकिनलाई फाइदा गरेका छन्।
र एन्ड टु एन्ड गेम हामी देखिरहेका छौँ दुइटै टिमबाट। हालको स्कोर 2-1, 1 गोलको मात्र डिफरेन्स रहेको छ।
ट्यारिफ फिर्ता, उहाँको पनि पर्फर्मेन्स एकदम राम्रो देखिराखेको छ। And it's half time
यसैको साथ हाफ टाइम हुसल बजेको छ र स्कोर रहेको छ ट्याङ्गो एफसी 2, झिलिमिली एफसी 1।
विदेश जाने डिसिजन सजिलो हुँदैन। पैसा लाग्छ, मेहनत लाग्छ, घरको भरोसा जोडिएको हुन्छ। त्यही भएर इहब इन्टरनेसनलमा हामी सबैभन्दा पहिला तपाईँको प्रायोरिटी बुझ्छौँ। प्रोफाइलदेखि पाथवेसम्म हर एक स्टेपमा तपाईँसँगै हुन्छौँ, किनकि यो तपाईँको जर्नी हो र यो जर्नी सही होस् त्यो हाम्रो रेस्पोन्सिबिलिटी हो। eHub International, start with you.
and off we go. Rooney
रुनीको सुरुवाती अटेम्प्ट,
तर धेरै वाइड, my bad भनेर टिमलाई सम्झाउँदैछन्।
पुनः डिफेन्सिभ सेटअप बिल्ड गर्दै Jhilimili FC.
Tango FC with one goal lead, mistake तर भेटाउन सकेनन् जिगरले।
धमलाको मिसकन्ट्रोलमा किक इन पाएका छन्। Back to Samriddha, who is having a brilliant game by the way.
गोलकिपरको खुट्टामा बल।
Tariff with the ball.
लौ।
ग्राउन्डमा दुईटा बल।
कसरी भयो त्यो?
तर गेम रोक्न भन्ने परेन।
फेरि पनि श्रीजेशको राम्रो प्रेसर यहाँ।
Could have been a goal, तर अझै डेन्जरबाट बाहिर छैनन् झिलिमिली एफसी।
बल लुज गरेका छन् धमलाले।
ट्यारिफसँग बल, again mistake.
Puri on the बल र एकदमै राम्रो finish by Srijesh Puri.
Srijesh Puri with two goals today. That is a man of the match performance भन्छु म, and he is a very important member in this Tango FC.
एकदमै की रोल प्ले गर्न सफल मिस्टर पुरी र एकदमै राम्रो फिनिस गरे उहाँले। गोलकिपरलाई सायद त्यो रोक्नै सक्दैन थिए।
Jhilimili FC now trailing by 2. Tango FC, as things stands, 12 points लिएर सेकेन्ड पोजिसनमा छन् only because of goal difference.
Panda FC र ट्याङ्गो एफसी बिचको यो टेबल टपको रेस भने एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ भिट्रुभियन लिग सिजन 2 भरि नै।
अनि I think Tango FC have played good teams up till now. फेरि एउटा मिस्टेक।
एकदमै मिस पास र फेरि त्यो मिस पासलाई क्यापिटलाइज गर्न सके। एकदमै costly mistake from Jhilimili FC.
Jhilimili एफसीबाट मिस्टेकहरू एकदम धेरै देख्न थालिएको छ हामीले, जसले गर्दा they are now trailing by 3 in this starting phase of second half.
4-1को score line, Tango FC comfortable लिडमा बन्न सक्छौँ हामी तर फेरि कमब्याक गर्ने हङ्गरको साथ झिलिमिली एफसी अपरेट गर्दै यस खेलमा। राम्रो लङ पास,
झिलिमिली एफसीको राम्रो क्रस, तर टाउकोले छुन सकेनन्। ट्याङ्गो एफसीको we can see new keeper number 77 Shashank.
एकदमै राम्रो डिसाइसिभ टच रह्यो उहाँबाट।
बल अगाडि बढाउँदै झिलिमिली एफसी, तर चान्स क्रिएट गर्न सकेनन्। काउन्टर अट्याक, ट्याङ्गो एफसी बल अगाडि बढाउन खोज्दै राम्रो स्विच अफ प्ले र स्लो डाउन गरेका छन् श्रीजेश पुरीले।
पेसेन्टली बल बढाउँदै अब पोजेसन गेम खेल्न चाहन्छन् ट्याङ्गो एफसी र मिस पास यहाँ।
ब्याड पास, तर फेटल भन्ने चाहिँ थिएन। मिस्टेक अगेन।
फेरि पनि काउन्टर अट्याकको मौका।
रोहितसँग बल, रोहित पासेस it धमलासँग।
धमलाले पास दिएका छन्, बल विन गरेका छन्। फेरि पनि श्रीजेशको राम्रो बल रिकभरी,
श्रीजेशको गेम एकदमै राम्रो र भिट्रुभियन लिगमा फस्टाइरहेको देख्न सकिन्छ। गुड पास, तर
राम्रो defensive work,
Jhilimili FC in a panic mode, किन भन्दा ब्याक टु ब्याक मिस्टेक्सले ठुलो लिड खाएका छन्।
राम्रो प्रेस,
फेरि पनि मिस्टेक हुनसक्छ। झिलिमिली एफसीले कन्सन्ट्रेसन लुज गर्नु भएन। Samriddha takes the ball forward. Runi has it. Side change गर्ने मौका, राम्रो फ्ल्याङ्कतिर pass.
Really good pass to Tariff. बल जोगाउन सकेनन् उहाँले।
ट्यारिफले फेरि बल रिकभर गरेका थिए, तर पुरीसम्म पुगेको छ। पुरीले राइट ब्याकलाई दिएका छन्। पुरीसँग बल वान्स अगेन।
एकदम कम्फर्टेबल तरिकाले खेलिरहेका छन् ट्याङ्गो एफसी अहिले। अघि वान गोल डाउन हुँदा जुन तरिकाको एग्रेसिभनेस थियो, त्यो अहिले कामनेसमा परिणत भएको छ।
Jhilimili FC keeper collect it. बल अगाडि बढाउँदै
Jigar on the ball.
Jhilimili एफसीका tariff बल राख्दै समृद्धसँग बल। डुरा number 14. Again chance Tango FC र अर्को गोल हानेका छन्। Left footed shot directly inside the line by number 17. Score Jhilimili एफसीको हातबाट बाहिर जाँदैछ।
ट्याङ्गो एफसीले झिलिमिली एफसीलाई थरो थ्र्यासिङ हान्दै पछाडिबाट बल अगाडि बढाउँदै नम्बर 9सँग धमलासँग बल, Dhamala gives it back to Puri. Puri पछाडि बसेर बल अर्केस्ट्रेट गर्दैछन् आफ्नो टिमलाई कसरी खेल्ने भनेर। जहिले पनि आफू एम्टी पोजिसनमा बसिदिएर सपोर्ट दिइरहेका हुन्छन्। Welcome Vivash to the commentary box. How do you feel about this game? The Jhilimili एफसीलाई thorough thrashing go Rooney with beautiful shot.
And a goal is a big boost हुनसक्छ यो।
तर के लाग्छ तिमीलाई, यो कन्सोलेसन मात्रै त होइन होला?
कन्सोलेसन मात्र चाहिँ नहुने चान्सेस कम छ भन्छु म, किन भन्दाखेरि अब टाइम छ, टाइम छ भन्ने सोच छ र plus the bunch of players जुन मैले देखेँ, स्ट्यान्ड्समा बसेर हेरिरहेको थिएँ मैले, एकदमै इम्प्रेस गरेको छ मलाई झिलिमिली एफसीको इन्डिभिजुअल प्लेयर्सहरूले। अब एरर्सहरू चाहिँ अब कसरी हटायो भने चाहिँ स्योरै राम्रो खेल्ने टिम हो यो भन्छु म। यो स्कोर लाइनले चाहिँ खासै अलिकति नराम्रो देखाइदिए मात्र हो।
गेमको एक्चुअल प्लेलाई रिफ्लेक्ट भने गर्दैन स्कोरले।
गर्दैन, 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 गर्दैन। यो ब्याकमा अलिकति मिस्टेक्सहरूले गर्दाखेरि गोल्स भने आएको आइ गरेर आएको थियो। Rooney on the ball again, नटमेकको लागि प्रयास थियो र किपरले हल्का मिस्टेक गरेको थियो र रेफ्रीले भने फाउल कल गरेको छ र
Rooney बल फोन नम्बर 42सँग राम्रो गेम।
राम्रो पास, ओपन पोस्ट देख्दैछु म यहाँबाट र good defence Samriddh.
Samriddha is having a beautiful day no matter what the score says.
एकदम इम्प्रेस गरेको छ मलाई समृद्ध ओराले। जुन डिफेन्सिभ र फाइनल थर्डमा पासेसहरू जुन क्रिएट गरिरहेको छ समृद्धले, डिफरेन्स मेकर चाहिँ समृद्ध नै हो जस्तो लाग्छ। र Rooney A goal,
Oh my God! They have pulled one back again.
3 goals र अब चाहिँ गेम टाइट हुँदै गइरहेछ। रुनीको header was unfortunately save by the keeper, तर रिबाउन्डमा बाउन्स गरेका छन् एन्ड अ गोल ब्याक। अब इन्ट्रेस्टिङ हुँदैछ मापे यो गेम, अब चाहिँ इन्ट्रेस्टिङ हुँदैछ।
I think one more and they are back in it, Vivash.
Yes.
They need to push it. Goal खाए पनि नडराइकन।
Another mistake,
जिगरको राम्रो कन्ट्रोल।
a shot,
ओहो, आफ्नै प्लेयरबाट रोकिएको छ। मेबी फ्लिकहरू ट्राई गर्नुभएको भए there might have been a chance.
momentum भने हामीले झिलिमिलीको साइडमा देख्दैछौँ। अब होल्ड अप,
राहुलको होल्डअप प्ले तर समातेका छन् समृद्धले। That's a good defensive play.
यस, त्यो डिफेन्सिभ अप्रोच पनि मलाई ठिकै लाग्यो। आफूभन्दा बिगर अपोनेन्टलाई यसरी नै खेल्नुपर्छ, अलिअलि फाउल्सहरू तानेर खासै नराम्रो हुनेवाला छैन झिलिमिली एफसीलाई।
If they had not done that three mistakes, अहिले लिडमा पुग्न सफल हुन्थे झिलिमिली एफसी।
यस, तिनवटा मिस्टेक अब भारी परेको छ at this point of the game.
तर will they pull back this comeback? Good defense. ट्यारिफले no nonsense clear गरेका छन् सिधै उताको किपरसम्म।
यो कमब्याक जति गाह्रो देखिए पनि इम्पोसिबल चाहिँ छैन मापे।
छैन छैन, किन भन्दा ब्याक टु ब्याक दुई गोल निकालिसकेको छ झिलिमिली एफसीले। They have a goal in them.
राम्रो ब्याक हिलको प्रयास, पुरी अन the बल, राम्रो टर्न, राम्रो पास अगेन, बिग चान्स छ यहाँ।
ट्यारिफ बल खोज्न सफल हुन्छन् जस्तो देखियो, तर क्लियर गर्दाखेरि आयुषसम्म मात्रै। धमला।
Good save by the keeper, strong hands डिस्प्लेमा छ आज दुवै किपर्सबाट।
Both keepers have been kept busy भन्छु म।
एकदमै एकदमै बिजी, एकदमै इन्ट्रेस्टिङ गेम।
इन्ट्रेस्टिङ गेम. डुरासँग बल, ब्याड पास,
स्विच गर्न अनसक्सेसफुल भएका छन् र again Rahul on the ball र
ह्यान्डबल कल गरेका छन्।
ref says no, that's good भनेका छन्। जिउ बाहिर भए पनि बल भित्र राखेका छन् र I guess that is the rule. र रुनीसँग Chance,
Rooney has the ball. Oh! Inches wide. थोरैले मात्रै बल बाहिर गएको छ। If this was a goal, game would have taken interesting turn.
Interesting turn हुन सक्थ्यो यो र एकदमै नै सानो ग्यापले मिस भएको छ, एकदमै नै सानो।
Jhilimili FC pushing for those goals, तर ट्याङ्गो एफसी अझै पनि कम्फर्टेबल। शुभमसँग बल, plays it.
राम्रो स्विच, पुरी लिभ गरिदिएको छ, dummy by Puri.
Puri is having a beautiful game, by the way. Two goals, controlling the midfield.
Two beautiful goals by the way. त्यो लेफ्ट फुटमा लगेर फेक हानेर जुन हानेको थियो, that was a really really nice finish. राहुलको होल्ड अप अगेन, समृद्धलाई बिट गरेका छन् एकचोटि,
तर
सेटअप गर्न ट्राई गर्दैछन्, समृद्धको राम्रो डिफेन्स र बल आउट गरेको छ।
I think
teammates अलिक फ्रस्ट्रेटेड देखिएको छ
राहुलले बल अलिक धेरै बेरलाई होल्ड गरेका छन्।
and that's been the story whole game.
Rooney trying to create something, तर मिस कन्ट्रोल, रुनीको मिस।
फेरि राहुलसँग
चेस हान्दै झिलिमिली,
shot is amazing by Rahul, टाढेबाट प्रयास गरेका थिए र कन्भर्ट्स it with is. राम्रो फिनेस, पोस्टमा ठोकेर छिर्दाखेरि त गोल जस्ट बबाले देखिन्छ, बबाले सुनिन्छ भने
स्योरै देखिन्छ। अनि Jhilimili FC could have avoided it, किन भन्दा राहुललाई त्यत्रो धेरै टाइम दिनु भने कसैले नै अफोर्ड गर्न मिल्दैन भिटुएम लिगमा।
मिल्दै मिल्दैन, मिल्दै मिल्दैन।
He had all his time to take his shot, त्यसपछि पर्फेक्टली एक्जिक्युटेड फिनिस भन्छु म।
र जुन त्यो मोमेन्टम बल्ल तल्ल बिल्ड गरेका थिए। Oh my God, a lovely goal again.
Back to back goals फेरि पनि,
नेक टु नेक भइरहेको छ, गोल्स आफ्टर गोल्स, बबाल गेम भइरहेको छ र रुनीले हतार्दै बल मिडफिल्डमा ल्याएको छ। छिटो स्टार्ट गरौँ, मोमेन्टम हामी स्टिल हाम्रै साइडमा छ केटा हो भन्दै।
तर time is against them, Jhilimili FC, because of those two three mistakes. यो हाफमा त हामीले निकै धेरै गोल देख्यौँ विवास।
यस
समृद्धको राम्रो performance. Even if they go on to lose the game, मेरो लागि म्यान अफ the match भने समृद्ध नै छन् अहिलेसम्म।
यस, त्यो त भन्नै पर्छ, किनभने डिफेन्सिभ प्लस अफेन्सिभ दुवै इम्प्याक्ट ल्याउनु भनेको it's not easy. र जुन वेमा गरिरहेछन्, फ्ल्यासी देख्दैछन्, रमाइलो रमाइलो गरिरहेको जस्तो देख्दैछन् होइन, त्यसले चाहिँ मलाई पनि म्यान अफ the match चाहिँ समृद्धतिरै ड्र गर्दैछ। तर धमलाको chance, a good save, another goal. यसपालि चाहिँ हामी टङ्की भन्छौँ यसलाई, डिफ्लेक्सनमा आएको थियो र सेकेन्ड पुटब्याक चाहिँ राम्रो कम्पोज फिनिस थियो।
टङ्की मास्टर.
टङ्की मास्टर 1 2 3। र रुनी पनि सब आउट भएको छ। जुन बल्ल तल्ल गेन गरेको जुन मोमेन्टम थियो, हल्का अब चाहिँ असर गर्छ जस्तो मलाई फिल भइरहेको छ मात्रै।
I think they should avoid conceding यदि केही निकाल्नु छ भने उनीहरूलाई यो गेमबाट, किन भन्दा मिस्टेकहरूले नै गोल क्रिएट भइरहेको छ ट्याङ्गो एफसीको लागि एकदम इजिली।
एन्ड जुन ओपन अप भएको छ गेम, त्यो हेर्न चाहिँ निकै रमाइलो भइरहेको छ। दुवै साइडले एकदमै अट्याकिङ माइन्डसेट ल्याएको भएर गेम चाहिँ एकदम ओपन अप भएको छ। र समृद्धको टच थियो यहाँ, ball goes out in favour of Tango FC. राम्रो पोजिसनमा आउट भएको छ यो बल, अलमोस्ट अ कर्नर भन्छु म।
फिर्ता लिएर आएछन् बल। बल राहुलसँग, again chance saved Jhilimili FC.
Saved,
पछाडिबाट गुड क्रस टु ट्यारिफ, ट्यारिफको राम्रो पास, तर
कन्ट्रोलमा ल्याउन सकेनन्। Should have done better by the attacker.
I think अहिले चाहिँ रुनीको कमी देखिएको छ झिलिमिली एफसीमा। If he had that chance, goal हुने सम्भावना बढेर जान्थ्यो जस्तो लाग्यो मलाई।
Yes, high हुन्थ्यो, निकै हाई हुन्थ्यो।
Again Samriddh on the ball, यसपालि मिस टच गरेका छन्। Chance here for Tango FC.
Good defence.
राम्रो Good defence, अगाडि लग्दैछन्।
घाम चर्केको देख्न सकिन्छ।
राम्रो pass and shot is well wide र कर्नर माग्दैछन्, रेफ्रीले कर्नर दिएको छ।
What a beautiful game.
Beautiful open game. यस्तो गेम हेर्न निकै रमाइलो हुन्छ। दुवै साइड एकदमै अट्याकिङ फोकस भएर यो गेम जब फाटेको छ, हेर्न निकै रमाइलो भइरहेको छ।
Tariff couldn't get the ball out. ट्यारिफको shot तर well save by Shashank.
Good save र अग्रेसिभ नेचर देखाउँदैछन् शशाङ्कले चाहिँ। सेभपछि मान्छे किन नहेर भनेर कराउँदैछन्, चिच्याउँदैछन्। प्यासन भने हामीले शशाङ्कबाट निकै धेरै देख्छौँ।
बल किकिनको लागि झिलिमिली एफसीसँग they are putting the pressure on. ए होइन रहेछ यार, मलाई झिलिमिली एफसीको जस्तो लागेको थियो।
क्लियर गरेका छन्। Good touch by
Shubham with the ball, beautiful touch.
switch,
Oh, that pass would have been good. ट्यारिफसँग बल डिफेन्समा आइसकेका छन् tariff.
another switch, यसपालि handled well by the defender Ayush.
cross, तर
Substitution again, Runi back. चाहिने जति स्ट्यामिना फिर्ता ट्याङ्कमा भरेर आएका छन्।
integral to this team. सबैले आफ्नो आफ्नो भनेका छन् तर बल झिलिमिलीको। क्रस, रुनीसँग बल, चेस्टिङ कन्ट्रोल, तर सर्ट लिन भने सकेनन्।
क्लम्जी टच लिएका थिए रुनीले, second touch. Nikhil on the ball, काउन्टरको chance यहाँ। Rahul searches for his teammate, कुर्दैछन्, हतार छैन। पासेस टु सचिन, ओपनिङ खोज्दैछन् तर ब्याक पास गरेको छ। गेम कन्ट्रोल गर्ने and that is full time. A lovely game, थोरैले चुकेका छन्।
विदेश जाने डिसिजन सजिलो हुँदैन। पैसा लाग्छ, मेहनत लाग्छ, घरको भरोसा जोडिएको हुन्छ। त्यही भएर इहब इन्टरनेसनलमा हामी सबैभन्दा पहिला तपाईँको प्रायोरिटी बुझ्छौँ। प्रोफाइलदेखि पाथवेसम्म हर एक स्टेपमा तपाईँसँगै हुन्छौँ, किनकि यो तपाईँको जर्नी हो र यो जर्नी सही होस् त्यो हाम्रो रेस्पोन्सिबिलिटी हो। eHub International, start with you.